उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, A Star Financial Solutions.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Education Partner Biz Education. Reach us to get there.
नमस्कार। सङ्घर्ष, सपना र सफलताको कथा उडान, जो बेलायतमा बस्ने नेपालीहरूले आफ्नो वृत्तमा, आफ्नो परिधिमा, आफ्नो पेसामा मात्रै होइन, अन्य क्षेत्रमा पनि आफ्नो पहिचान र कामको लालित्य छर्नु भएको छ। उहाँहरूमध्येकै अर्का एकजना पात्र डाक्टर कपिल रिजालसँग हामी संवाद गर्दैछौँ। पेसाले उहाँ दन्त चिकित्सक हुनुहुन्छ। रहर मात्रै होइन, त्यो अर्को एउटा जिम्मेवारी र जीवनशैलीसँग जोडिन्छ। सिनेमाको निर्माता, निर्देशक, लेखक, पटकथाकार हुनुहुन्छ। त्यसबाहेक यहाँको घरेलु राजनीतिमा पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कन्जर्भेटिभ पार्टीसँग आबद्ध भएर त्यसको सोपानमा उहाँलाई एक दशकभन्दा अगाडि नै एउटा काउन्टीको मेयर बन्ने प्रस्ताव राख्दा म नेपथ्यमा बसेर काम गर्छु, अग्रमोर्चामा मेरा लागि रहर छैन। नत्र भने उहाँ नेपालीहरूमध्ये यहाँको हाउस अफ रिप्रेजेन्टेटिभमा हुने अग्रणी नेपालीहरूमध्ये पर्नुहुन्थ्यो भनेर नेपाली समुदायहरूले बताउने गर्दछन्। यहाँको राजपरिवारसँगको सन्निकट सम्बन्धदेखि लिएर भूकम्प, नाकाबन्दी लगायतका कोभिडका कहरका बिचमा नेपाल जाने क्रम तारन्तार भइरहँदा त्यहाँ विशेष गरी बार्काप आसपासको एउटा गाउँमा विद्यालयका अहिले त त्यो सुरुवात 50 जनाबाट सुरु गरेर 500-700 विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा कम्प्युटरदेखि लिएर पोसाकदेखि लिएर पठन पाठनमा प्रोत्साहित गरिरहनु भएको छ। एउटा त्यति बेला धेरैजनाले स्थापना गरेको समुदाय स्तरको कामलाई संस्थागत रूपमा अब एक्लै भए पनि निरन्तरता दिइरहनु भएको छ। विशेष गरी भूकम्प पश्चात 23जनाको चिकित्सकहरूको टोली लिएर लामो समय त्यहाँ शिविर पनि सञ्चालन गर्नुभएको थियो। हामी उहाँसँग र अर्को कुरा फेरि कुनै पनि सन्तानलाई आफ्नो मातापिताबाट चिनाउनु भनेको त्यो स्वाभाविक विरासत हो। डाक्टर भोला रिजाल सुप्रसिद्ध चिकित्सक र गीतकार डाक्टर भोला रिजाल उहाँको पिता हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, thank you very much, thank you.
Doctor Kapil Rijal, यति छरिएको नाम छ होइन, नामभन्दा पनि काम छरिएको छ।
हजुर, thank you.
सबभन्दा आफूलाई सन्तुलित र सबभन्दा सन्तुष्ट केमा पाउनुहुन्छ?
सबभन्दा सन्तुष्ट त म जब म मेरो दुईवटा छोरीहरूसँग बस्छु र उनीहरूले कम्प्लिसमेन्ट जति काम गर्छन्, जुन तरिकाले एक किसिमले एक मेच्योर्ड तरिकाले काम गरेको देख्छन् र उनीहरूको मेरो कर्तव्य मैले पुरा गरेँ जस्तो लाग्छ, त्यो जस्तो सन्तुष्ट मलाई केही पनि छैन। त्यो चाहिँ मलाई कहिले भयो भन्दाखेरि म आफ्नो प्रसङ्गबाट थोरै बाहिर गएर तपाईँलाई भनिदिइहाल्छु। लास्ट अगस्त 2024को अगस्तमा हामी बाली घुम्न जाँदाखेरि मलाई हार्ट एट्याक भयो। त्यहाँ भाषा फरक, त्यहाँ मेरो श्रीमती मेरो दुईवटा छोरीहरूसँग म गएको थिएँ। त्यहाँ जाँदाखेरि हामी हस्पिटल पुग्यौँ। हस्पिटल पुग्दाखेरि उनीहरू बोल्न पनि त्यो इङ्ग्लिस पनि नबोल्ने, हस्पिटल पनि त्यति राम्रो थिएन, त्यहाँ एस्प्रिन पनि उनीहरूसँग थिएन। मेरो श्रीमतीसँग भएको एस्प्रिन खाएँ। मेरो छोरी, जेठो छोरीले मेरो फोन लिएर त्यहाँबाट, अब नेपालमा हामी मेडिकल कलेजहरूमा इन्भल्भ भएकोले गर्दाखेरि फोन खोजेर त्यहाँबाट एक कार्डियोलोजिस्ट को को छन् भनेर मेरै फोनबाट त्यहाँ फोन गरेर मेरो बुवालाई यस्तो हुँदैछ भनेर त्यहाँ इसिजी पठाउनेदेखि कुरा गर्छ भने कान्छी छोरी यतातिर मलाई गर्ने, यति सुद्धा कि अब सबै हेर्ने मेरो छोरीहरू हुँदाखेरि जुन किसिमले उनीहरूले मलाई त्यहाँ हेरे नि, म अनुभव गरिरहेको छु, म सुतिरहेको छु, छाती दुखिरहेको छ, पसिनै पसिना भएको छ।
तपाईँले अनुभव गरिरहनु भएको छ,
कान्छी छोरीले कैँची ल्याएर टी सर्टहरू सबै काट्ने कामदेखि कान्छी छोरीले गर्यो, स्वास्नी उतातिर छ उतातिर छ। जब मैले त्यो देखेँ नि, मलाई के लाग्यो भने मैले मेरो कर्तव्य पुरा गरेँ।
अभिभावकत्व पुरा गरेको रहेछु।
किनभने यस्तो कम्प्लिसमेन्ट पाउनु भनेकै सबभन्दा ठुलो कुरो हो। अनि त्यो भएकोले गर्दाखेरि मलाई त्यसमा सबभन्दा खुसी लाग्छ। अनि त्यो भएकोले गर्दाखेरि म यसमा फ्री टाइम भएकोले गर्दाखेरि यी चाहिने नचाहिने चिज चाहिँ म गर्ने हो। तपाईँले जुन अघि भन्नुभयो त्यो गर्नमा पनि त्यही भएर मेरो त्यो रिस्पोन्सिबिलिटीबाट हटेकोले गर्दाखेरि यी सबै गर्न भ्याउँछु जस्तो लाग्छ मलाई।
सायद त्यही भएर तपाईँ बुवा गाइनोकोलोजिस्ट हुनुभयो, त्यही विधामा नगए पनि चिकित्सक हुनुभयो तपाईँ, दन्त चिकित्सक।
हजुर हजुर
तपाईँ बेलायतमा पढ्नुभयो, बढ्नुभयो, हुर्किनुभयो, छोराछोरीहरू यहीँ जन्मिए, दुईटी छोरी, उहाँहरूले पनि तपाईँको पछ्याएर दुइटै डेन्टिस्ट भए।
हजुर, हुँदैछ, एउटा भइसक्यो, एउटा हुँदैछ। हजुर हजुर।
त्यो त पितालाई आदर्श मानेका कारणले उहाँको पेसा पनि त्यत्तिकै स्तुत्य हो भन्ने ठानेको हो नि त।
यस्तो हो, मैले जे पनि काम गरेको छु मेरो रहरले गरेको छु, बाध्यताले केही पनि गरेको छुइनँ। र यदि कुनै पनि प्यारेन्ट्सले चाहिँ मेरो विचारमा आफ्नो छोराछोरीहरूलाई आफ्नो गरेको कामलाई चाहिँ होइन, त्यसलाई चाहिँ पोजिटिभ हिसाबले घरमा कुरा गर्यो भने I think this is also my profession भन्ने बच्चाहरूले सोध्छ। तपाईँ घरमा आएर यदि तपाईँले चाहिँ बिहान पनि यस्तो भयो, बेलुका पनि उस्तो भयो, यता पनि यस्तो भयो, यहाँ पनि झर्को वहाँ पनि झर्को भने केटाकेटीहरूले पनि त्यो सब्जेक्ट लिएर अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन। अनि त्यही भएर होला मेरो बुवा पनि एकदम पोजिटिभ भएर म पनि मेडिसिन फिल्डमै गएँ। अनि त्यसपछि मेरो कान्छो भाइ पनि मेडिसिन, माइलो चाहिँ पहिलेदेखि म्याथ्स राम्रो भएर ऊ चाहिँ इन्जिनियर हो। अनि त्यही भएर मेरो छोरीहरू पनि पोजिटिभ त्यहीमै भयो। त्यो मात्र होइन, मेरो वाइफ पिएचडी गरेको होइन, प्यारासाइटोलोजीमा पिएचडी गरेर साउथ अफ्रिकामा एउटा मलेरिया प्यारासाइटोलोजीको ल्याब बनाउनु पर्ने थियो। ठ्याक्क त्यतिखेर नै सी गट प्रेग्नेन्ट। अनि त्यतिकै 5 वर्ष अब त्यो मस्किटोज प्यारासाइटोलोजी नमिल्ने भएकोले, साउथ अफ्रिका जान नमिल्ने भएकोले अब के गर्ने भन्दाखेरि डेन्टिस्ट पढ भने। So she also did dentist, so she is also dentist. So हाम्रो घरमा चारैजना डेन्टिस्ट हौँ।
चारजना परिवार,
हजुर, मेरो कान्छो भाइ पनि डेन्टिस्ट हो, मेरो काकाको छोरा पनि डेन्टिस्ट छ। भनेपछि सो म त डेन्टिस्ट पेसालाई चाहिँ सजिलो पेसा मान्दछु। यदि कोही कसैलाई केही काम छैन भने डेन्टिस्ट पढ भनिदिन्छु म त।
किनभने तपाईँ रत्तिनुभयो, रमाउनुभयो।
म एकदम एक्ज्याक्टली।
कुनै कामलाई तपाईँले कति जटिल बनाउनुहुन्छ, कति त्यो तपाईँ त्यसमा उमङ्ग भएर रमाउनुहुन्छ भने त्यो तपाईँको जीवनशैली र पेसा बनिदिन्छ स्वाभाविक रूपमा।
हजुर
र यदि तपाईँलाई त्यसप्रति मोहभङ्ग भयो भने त्यसप्रति तपाईँलाई नैराश्यता जागृत हुन्छ।
हो। अनि त्यो हो भने तपाईँ अरूलाई पनि इन्करेज गर्नुहुन्न। अनि त्यही हजुर।
तर त्यसमा मात्रै तपाईँ अडिनु भएन। एउटा पेसामा निर्लिप्त भएर अडिने मान्छे किन यसरी यस्ता धेरै विधामा सृजनशील हुनु हुँदैन भन्ने त होइन, तर तपाईँको एउटा मात्रै ठाउँ छैन। विशेष गरी नेपाल ब्रिटेन चेम्बर अफ कमर्सको तपाईँ अध्यक्ष हुनुहुन्छ, स्मल बिजनेस मेम्बरहरूको तपाईँ सदस्य हुनुहुन्छ र अरू कहीँ न कहीँ तपाईँ आबद्ध हुन रुचाउनुहुन्छ।
जुन कुनै पनि संस्थामा त्यहाँ चाहिँ काम चाहिँ राम्रो सजिलो हुन्छ र त्यहाँ चाहिँ I feel there is a positiveness, त्यसमा चाहिँ म एकदम मनपर्छ मलाई होइन। अब कुनै पनि संस्थामा त्यहाँ चाहिँ अलिकति थोरै धेरै नेगेटिभ हुन थाल्यो भनेदेखि त्यहाँबाट चाहिँ म चाहिँ सलक्क बाहिर निस्किहाल्छु। धेरै पोलिटिक्सहरू हुन थाल्यो भनेदेखि म निस्किहाल्छु। र होइन, नर्मली if like minded पिपलहरू भेटेर त्यहाँ केही गर्न सकिन्छ, केही राम्रो हुन्छ भन्ने छ भनेदेखि चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। Because मलाई चाहिँ के भन्छ, I'm people's person भने हुन्छ नि, त्यो भएकोले गर्दाखेरि म मान्छेहरूको बिचमा म रमाउँछु।
आफ्नै कुरामा पेसा त पेसा भइगयो, त्यसबाहेक आफूलाई अझ फैलाउन चाहनुहुन्छ।
फैलाउने पनि हो, फैलाउने भन्ने पनि हो, तर कस्तो भनेदेखि जब तपाईँ पेसामा एकदम रमाउनुहुन्छ नि त्यसलाई पेसै मान्नुहुन्न क्या। त्यो त तपाईँ सुत्ता उठ्ता जहिले पनि गर्न सक्नुहुन्छ। अनि त्यो भएपछि तपाईँसँग समय नै समय हुन्छ होइन। अनि फेरि I have very positive wife who can take care of the children, the children are grown up. अनि मसँग समय पनि छ। अनि त्यही समयको आधारमा यो फिल्म पनि युकेमा मैले अघि कुराका कहानीकै बिचमा भने, पहिला पहिला पनि म्युजिक भिडियो सर्ट फिल्महरू बनाउँथ्येँ। अनि यहीँ युकेमा आइसकेपछि कुशल भाइ र सपनजीले ल एउटा म्युजिक भिडियो सँगै बनाउँ, तपाईँ डाइरेक्सन गरिदिनु मेरो गाना भन्नुभयो। सपनजीले, कुशल भाइ did the DOP and then त्यहाँबाट सुरु भएको कुरो हो। यो त फेरि मैले त बिर्सेको रहेछु, यसमा फेरि मजा आउने रहेछ भनेर त्यहाँबाट सुरु भएर अहिले अब दोस्रो फिल्म बन्दैछ। त्यही
दोस्रो फिल्मलाई चाहिँ तपाईँले तपाईँको बुवाको 2 दशक पुरानो गौथली भन्ने गीती चलचित्रलाई
हजुर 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 फेरि बनाउँदै। यो चाहिँ मेरो बुवाले पनि मेरो आमाको लाइफबाट इन्सपायर्ड भएर लेख्नुभएको कथा हो। किन मेरो बुवा 15 वर्ष, आमा 12 वर्षको उमेरमा बिहा भएको।
मेरो आमालाई चाहिँ पढाउँछु भनेर बिहा गरेको थिएँ, पढाएन। त्यही क्रममा मेरो बुवा चाहिँ पढ्दै गएर आज गाइनोकोलोजिस्ट हुनुभयो, because त्यतिखेर भर्खर एसएलसी दिनुभएको हुनुहुन्थ्यो। पढाएको probably my mother would have done better, we don't know, होइन। अनि त्यसैको उसमा चाहिँ मेरो बुवाले चाहिँ त्यो गौँथली भन्ने फिल्म लेख्नुभएको थियो। अनि तर त्यो चाहिँ गीती नाटक थियो त्यतिखेर। अनि मैले चाहिँ त्यसैलाई आज 20-22 वर्षको लागि चाहिँ त्यो गीती नाटक नभएर अहिलेको समाजमा कसरी त्यसलाई थोरै रूपान्तरण गरेर यिनीहरूको लभ स्टोरी, त्यो गौँथलीको लभ स्टोरीलाई चाहिँ जो चाहिँ 14 वर्षको केटी जसलाई चाहिँ पढ्ने इच्छा छ, त्यसको बिहा चाहिँ 22 वर्षको अटिस्टिक मान्छेसँग बिहा हुन्छ, जसको दिमाग चाहिँ 8 वर्षको छ, होइन। त्यो मान्छेसँग बिहा भएपछि उसको लाइफ कसरी अगाडि बढ्छ त?
खालि परिवेशलाई मात्रै त्यसलाई रूपमा लिने हो, तर यसलाई यसको सिक्वेल भन्न सकियो होला,
सिक्वेल पनि होइन, यसको different type, different part of that same story न्याय गर्ने भन्ने हुन्छ।
त्यसलाई न्याय गर्ने।
कस्तो भने त्यतिखेर तिनीहरूको दुईजनाको अरूसँगको रिलेसनसिपमा बेसी इन्भल्भ भएर त्यो फिल्म बन्यो भने यसमा चाहिँ ती दुईजनाको इन्टरेक्सन, होइन, र अहिलेको जमानामा अहिलेको मान्छेहरूले बुझ्ने, आज पनि अटिस्टिक धेरै छ, आज पनि सासू बुहारीको कुराहरू भिन्दै छन्, त्यतिखेर पनि थिए। त्यतिखेर फिजिकल बेसी हुन्थ्यो भने प्रोबेबली अहिले इमोसनल र मेन्टल टर्चर उति नै होला नेपालमा होइन यहाँ पनि होला। अनि त्यो सबलाई दर्शाएर चाहिँ अबको बेलामा कस्तो हुन्छ त र अहिलेको जेनेरेसनलाई बुझ्ने गरी त्यो किसिमको फिल्म बन्दैछ।
बिचको तपाईँको सिनेमा, त्यसमा पनि नयाँ प्रयोग गर्नुभएको थियो, पात्रका दृष्टिकोणले पनि प्रिमियरसँगै बस्ने हेर्ने संयोग जोडेको थियो यारी की प्यारी।
हजुर हजुर
त्यसलाई एक प्रकारले मूलधारका नायक भनिने पात्रको साटो अरू पात्रलाई लिएर त्यसलाई दुस्साहस गरिएको भन्ने पनि थियो, तर त्यसमा तपाईँलाई मलाई छोप छैन, होइन, मलाई कुनै अफसोस छैन भन्नुभयो।
हजुर। यस्तो छ, किनभने एउटा कथा लेख्दाखेरि त्यो कथाले एकजना मान्छे माग्छ। तपाईँले मान्छे खोजेर कथा लेख्ने कि कथा खोजेर मान्छे भेट्ने भन्ने हुन्छ। किनभने जितु नेपाल आफैमा एकदम सक्षम कलाकार हो, तपाईँसँग भेट भएर तपाईँ चिन्नुहुन्छ उहाँलाई, मित्र हो उहाँ, अनि उहाँ एकदम राम्रो माझिएको कलाकार हो।
सङ्गत छ, मित्र हो।
र मलाई अहिले पनि त्यसमा केही हो के अरे व्यावसायिक रूपमा चाहिँ मैले सोचेको भए त्यो हुँदैन थियो होला, तर व्यावसायिक भन्दा पनि कथाले मागेको जुन थियो र जितु नेपालले एकदम राम्रो एक्टिङ गर्नुभएको छ त्यसमा। त्यसमा मलाई कुनै अहिले पनि केही प्रब्लम छैन र मैले गरेको चिजलाई म अहिले पनि त्यही नै भन्छु। अहिले पनि similarly we are doing the same thing. गौँथलीमा पनि मैले अरुण छेत्रीजीलाई हिरो राखेको छु भनेदेखि नयाँ हिरोइनलाई मैले गौँथली बनाएको छु। किनभनेदेखि चलेको हिरोइनलाई गौँथली मान्छेले देख्नलाई मान्छेले चिनिसकेको हुन्छ त्यो मान्छेलाई, भनेपछि यो फलानु हिरोइन हो भन्छन्, ए गौँथली खेली छ भन्छन्। नयाँ मान्छेलाई मैले गौँथली बनायो भनेदेखि मान्छेले, दर्शकहरूले त्यसलाई गौँथलीको नजरबाट हेर्छन्, होइन। त्यो भनेर अहिले पनि मैले त्यही गरेको छु, किनभने त्यो कथाको डिमान्ड हो।
प्रसङ्ग अघि जितु नेपालको कलाकारका रूपमा त उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ, मान्छेका रूपमा अर्को एउटा असल मान्छे हो,
अति राम्रो मान्छे, अति नै राम्रो मान्छे, अति भलाद्मी र
ग्रहणशील भनौँ न, ग्रहणशील, त्यो कुनै रौँ जति पनि अहङ्कार नआउने,
सिक्न खोज्ने, एकदम गर्न खोज्ने र आफूलाई के अरे सकेसम्म होइन कसरी राम्रो गराउन सकिन्छ भन्ने हो मान्छे हो। उहाँ मेरो विचारमा उहाँलाई आफैलाई थाहा छैन उहाँभित्र कति ट्यालेन्ट छ भन्ने। उहाँलाई अझ भविष्यमा मैले अरू फिल्म बनाएँ भने म उहाँलाई अझै निचोरेर त्योभन्दा राम्रो एक्टिङ गराउन सक्छु भन्ने, निखारेर म गराउन सक्छु भन्ने मलाई लाग्छ र उहाँले त्यसमा एकदम सजिलै उत्तीर्ण हुनुहुन्छ,
निखारेर। चिकित्सा पेसा चाहिँ सामान्यतया यो दाहिने मस्तिष्कको खेल हो, होइन, र सिर्जना भनेको देब्रे मस्तिष्कको खेल। यदि म गलत भयो भने सच्याउनु होला। जे होस् यी पारस्परिक रूपमा फरक विधाहरू हुन्।
होइन?
फरक विधामा तपाईँको बुवा नै त्यसको उदाहरण हुनुहुन्छ, नहुने त भन्ने होइन, तर एकैपटक तपाईँ दोहोरो भूमिकामा आफ्नो मस्तिष्कलाई, आफ्नो मनलाई, आफ्नो सोचाइलाई, आफ्नो कल्पनाशीलतालाई, आफ्नो पेसालाई ढाल्नलाई कतिको सहज हुन्छ?
एकदम त्यसरी सोचिँदै सोचिँदैन, किनभने कस्तो हुन्छ भनेदेखि अघि मैले तपाईँलाई भनेअनुसार कुनै पनि चिज तपाईँ इन्जोय गर्दै हुनुहुन्छ भनेदेखि त्यो सहजै हुन्छ। किनभने र फिल्म भन्ने र यो क्रिएटिभ चिज स्पेसली फिल्म चाहिँ कस्तो हुन्छ भने तपाईँ एक्लैले बनाउने होइन, त्यसमा कलाकार हुन्छन्, त्यसपछि डिओपी हुन्छन्, त्यसपछि अरू स्क्रिन राइटर हुन्छन्, त्यसमा छायाङ्कन गर्ने मान्छेदेखि लिएर त्यसमा तपाईँको मेकअप आर्टिस्टदेखि सबैको एउटा एक किसिमको सबैजनाको इनपुट हुन्छ होइन। अब यहाँ पनि मेरो म्यानेजमेन्ट टिमहरू भएर मेरो प्र्याक्टिसहरू चलिरहेछ। तपाईँले एउटा राम्रो म्यानेजमेन्ट गर्ने मान्छे चाहिँ डाइरेक्टर हुन्छ र कसको कति लिने र कति कसको नलिने त्यो मात्र फिगर आउट गर्न सक्यो भने सजिलै हुन्छ। अब सबै चिज मै गर्छु, मेकअप पनि मै गर्छु, यो पनि मेरै हो भन्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ होला। तर म आफूमा कन्फिडेन्ट भएकोले गर्दाखेरि कसैले सबैको अगाडि फलानु चिज राम्रो हुन्छ भन्यो भने म यस भनिदिइहाल्छु, त्यसमा केही प्रब्लमै छैन। किनभने जसले भनेको छ त्यसले पनि त के अरे क्रिएटिभको पार्ट हो नि त। हर फिल्म बनाउँदाखेरि हरेकजना क्रिएटिभको पार्ट हुन्छ। म्युजिक फिल्म गाना बनाउनु पऱ्यो भने गाना सिङ्गरले मात्रै गाउने होइन नि त, कम्पोजर हुन्छ, त्यसपछि त्यत्रा टेक्निसियनहरूले गाना बनाउँछ, त्यसपछि मिक्सिङ हुन्छ, डबिङ हुन्छ, अनेक हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि सबैलाई मिलाएर गर्न सक्यो भनेदेखि चाहिँ त्यो सजिलो हुन्छ र त्यतिले आफ्नो दिमागमा त्यति जोड पर्छ जस्तो मलाई लाग्दैन।
बेलायतमा बसेको यति लामो समय भइसके पछाडि होइन, 3 दशकभन्दा लामो समय भएपछि होइन, विवाह यहीँ भयो, सन्तान यहीँ भए, पेसा यही भयो, जीवन यही भयो, तर आफूलाई यहीँ मात्रै समायोजित गरेर तपाईँ पुरा यहीँ बस्न सक्नुहुन्न।
32 वर्ष 32। सकिँदैन।
सायद त्यो सिनेमाका कारणले पनि हुनसक्छ, मातापिताका कारणले पनि हुनसक्छ। गत वर्ष त तपाईँ 8 महिना नेपाल बस्नु भएछ, औसतमा तपाईँ 3-4 महिना त नेपाल बसिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर। यहाँ
यी दुईटाको सन्तुलनलाई कसरी मिलाउनुहुन्छ?
यो यसको सबै श्रेय मेरो छोरी र मेरो वाइफहरूलाई जान्छ, किनभने उहाँहरू दुई सबैजना मेरो छोरीहरू पनि they are very capable, my wife is also very independent and they understand. मैले सुरुमै मेरो वाइफसँग म सुरुमा युके आउँदाखेरि मलाई आउनु थिएन पहिलो कुरो। मलाई जबरजस्ती युकेमा पढेपछि मान्छेहरूको युकेमा पढ्नुपर्छ भन्ने मलाई जबरजस्ती पठाएको मेरो आमाले हो, नत्र म मजाले बङ्गलादेश गएर पोस्ट ग्रेजुएट गरेर म नेपाल फर्केर बस्ने खालको मान्छे, जबरजस्ती मेरो आमाले पठाउनु भयो। र मैले जब रजनीलाई भेट्दाखेरि मेरो एउटा मात्र पोइन्ट के थियो भनेदेखि I am not going to stay, I am going to go back to Nepal, if you want to go back to Nepal let's continue भनेको हो मैले। र उसलाई त्यो थाहा छ। अब त्यसपछि माओवादीहरू आए, अनेक भयो, त्यसपछि म इम्प्लान्ट गरेँ। नेपालमा इम्प्लान्टोलोजिस्ट त्यति थिएनन्, अहिले पनि धेरै कम हुनुहुन्छ होइन। अनि त्यो विधाको केही थिएन नेपालमा, अनि बस्दा बस्दै यता बसियो। त्यसैले they understand how much love and affection I have for Nepal and responsible towards my parents and for my country. अनि त्यो भएकोले गर्दाखेरि अनि they understand and they let me go. I am very privileged and very lucky.
तपाईँले जसरी सन्तानको, श्रीमतीको, पिताको कुरा गर्नुभयो नि, तपाईँको बुवाले पनि जहिले पनि भेट्ने बित्तिकै आफ्नो बारेमा कुरा कम गर्नुहुन्छ कि तपाईँहरूको बारेमा बढी कुरा गर्नुहुन्छ?
I think we are very close, very good family, we are very close.
आफ्नो छोराहरूको काम भन्न चाहने, सुनाउन चाहने, उनीहरूको स्वभावका विषयमा भन्न चाहने, तपाईँहरूको उपस्थितिमा मात्रै होइन क्या अनुपस्थितिमा पनि।
हजुर, but probably because we appreciate them, because probably he appreciates us as well. त्यही होला, एप्रिसिएसन छ। अनि we are very grateful, we are एकदम भेरी नाइस अपब्रिङिङ भएको छ हाम्रो। सो त्यही सिकेर हामी त्यही अपब्रिङिङ दिन खोज्छौँ, अनि त्यही भएर होला। अनि हाम्रो अनि फेरि यस्तो छ, मेरो दुईवटा भाइ, उनीहरूका बच्चा बच्ची, हामी मेरो छोराछोरी, मेरो बुवा आमा भयो भने हामीलाई तपाईँ 7 दिन एउटा घरमा राखिदिनुहोस्, अरू कोही चाहिँदैन, we are happy. हामीसँग कुरा गर्ने पनि भइरहन्छ, काम पनि भइरहन्छ होइन। फेरि हाम्रो घरमा एउटा अर्को राम्रो कुरो के छ भनेदेखि केही चिज मन परेन भनेदेखि मेरो छोरीहरूले पनि मेरो बुवालाई no this is not right होइन, बिग ड्याडी भन्छन् उनीहरूले मलाई, ड्याडी भनेर बुवालाई no it's not right big daddy, this is how it is भन्छन्। अनि that is taken it very nicely. So म पनि मेरो बुवालाई यो भएन, यो हुँदैन, यसो यसो हुन्छ भनेर भन्न पाइन्छ। सो त्यो एक किसिमको फ्रिडम पनि छ। Obviously there are rules as well, but त्यो भएर पनि होला we are very happy within our self.
यहाँको राजनीतिमा धेरैले सुनाउँछन् क्या कपिलको चाहिँ यहाँका बडे बडे राजनीतिज्ञसँग होइन, मन्त्रीहरूसँग, राजपरिवारका सदस्यहरूसँग राम्रो पहुँच छ। कतिपय अर्थमा तपाईँले सम्पादन गरेका कार्यहरूका विषयमा अब यो गोपनीयताका कारणले पनि भन्न मिल्दैन होला होइन, तर त्यो हुँदाखेरि प्रत्यक्ष राजनीतिमा आबद्ध किन नहुनु भएको?
You need one reason to invest in Euro Sushi? I'll give you five.
Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brand. So what are you waiting for? Visit our website erosushi.com and get in touch with us today.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
A Star Financial Solutions.
I think I am scared of commitment. जुन किसिमको कमिटमेन्ट चाहिन्छ यहाँको राजनीति गर्न, र यहाँको राजनीति गरिसकेपछि यहाँ कमिटमेन्ट धेरै भयो भने मेरो विचारमा म यसरी फ्रिली नेपाल जान पाउँदिनँ। म फ्रिली जतिखेर चाह्यो भोलि जान मन लाग्यो, ल म भोलि नेपाल जान्छु भन्न पाइन्छ, म यो गर्छु भन्न पाइन्छ। यहाँ एकपल्ट राजनीतिमा फ्रन्ट लाइनमा आइयो भनेदेखि जुन किसिमको कमिटमेन्ट हुन्छ, काम गरिसकेपछि कमिटमेन्ट गर्नै पर्छ, त्यो कमिटमेन्ट पाइँदैन। र मेरो विचारमा मेरो लागि नेपाल जानु, मेरो बाबाआमासँग बस्नु, नेपालमा गएर रमाइलो गर्नु, नेपालको असनमा गएर मोमो खानु is more important than यहाँ कमिटमेन्ट गर्ने। किन म भइनँ भने पनि यहाँ कसै न कसैले त्यो पोस्ट राम्ररी निभाउँछन्, तर म नेपाल गइनँ भने मेरो ठाउँ चाहिँ मेरो बाबाआमालाई निभाइदिने मान्छे चाहिँ हुँदैन। र मैले गएर अब भन्नु न, मैले दुईवटा फिल्म बनाएँ होइन, अब फेरि अर्को पनि बनाउँछु होला। अब म यहाँ कमिटमेन्ट भएको भएदेखि चाहिँ म त्यो गर्न सक्दिनँ थिएँ। मेरो लागि त्यो धेरै इम्पोर्टेन्ट मायने राख्छ। कसैको नजरमा नहोला, तर मेरो नजरमा चाहिँ that is more important. So अनि आफूलाई मन परेको चिज गर्नुपर्छ। त्यो भन्दैमा म फेरि behind the scenes I'm very happy होइन, कसैलाई सपोर्ट गर्ने होइन, के गर्नुपर्छ त्यसको लागि चाहिँ एडभाइस I can do.
तपाईँ नगरेको पनि होइन, खालि कार्यकारी भूमिका नलिउँ भन्ने मात्रै हो। कन्जर्भेटिभ पार्टीको तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको त तपाईँ अध्यक्ष भइसक्नु भएको छ त।
तर त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ भोलिन्टरी अध्यक्ष हो होइन, त्यहाँ हाम्रो ग्रुपहरू राम्रो छ, सबैजना साथीहरू बसेका हुन्छौँ, त्यसमा प्रोएक्टिभली हामीले धेरै काम पनि गर्नु पर्दैन र हामी बसेको ठाउँ कन्जर्भेटिभको अलिकति वर्चस्व भएको ठाउँ पनि भएकोले गर्दाखेरि सजिलो पनि छ।
वर्चस्व
अब को एमपी छान्ने भन्ने चाहिँ भएको बेलामा चाहिँ त्यतिखेर चाहिँ अलिकति कसाकसी हुन्छ, तर यहाँ एकदम सजिलो छ।
रस्साकसी हुन्छ।
यहाँ 3-4 जना क्यान्डिडेटहरूले एप्लाई गर्छन्, त्यसमध्ये हामीहरूले छानेर पठाउनुपर्छ चुनाव गरेर, यो चाहिँ हाम्रो क्यान्डिडेट हुन्छ भनेर होइन, अनि त्यसको नोमिनेसनमा साइन गरेर पठाइदियो, त्यो हुन्छ। त्यस्तो गाह्रो काम हुँदैन यहाँ, सजिलै हुन्छ। फेरि पोलिटिक्स भनेको सबैलाई बिर्सिएर गर्नुपर्ने चिज चाहिँ होइन यहाँ, त्यो भएर सजिलै छ।
12-15 वर्ष अगाडि तपाईँलाई यहाँको स्थानीय काउन्टीको मेयर हुने प्रस्ताव पनि त आएको थियो। सुरुमा काउन्सिलर, त्यस पछाडि मेयर।
अब त्यो पनि फेरि कमिटमेन्ट हो। त्यतिखेर चाहिँ मैले धेरै सोचेँ त्यो होइन, धेरै सोच्दाखेरि कस्तो हुन्छ भनेदेखि अगेन एट what price भन्ने हुन्छ नि त, अनि सो त्यो फ्रिडम हुँदैन त्यसपछि। हुन त अब तपाईँ काउन्सिलर हुनुभयो भने councillor is very responsible job. जति पनि हाम्रो नेपाली काउन्सिलर हुन्छ उहाँहरूलाई hats off, they are doing a amazing job होइन, चाहे त्यो लेबरको होस् चाहे त्यो कन्जर्भेटिभको हो। किनभनेदेखि तपाईँको आफ्नो लोकल एरियासँग, चाहे त्यो प्यारिस काउन्सिल होस्, बरो काउन्सिल होस्, काउन्टी काउन्सिल होस्, हाम्रो वडा गाउँ भने जस्तै त्यो it has a lot of responsibilities. त्यो मिटिङ हुन्छ, अनेक हुन्छ, त्यहाँ जानुपर्छ, गर्नुपर्छ होइन। मेयर is very ceremonial मात्र हो मेयर चाहिँ यहाँ एक वर्षको, you have your charity, you do also, you see, you go and see.
सुन्दाखेरि फेन्सी सुनिन्छ,
होइन, राम्रै चिज हो, राम्रो चिज हो, किनभने you are the face of that place, so you help people होइन। तर कस्तो भनेदेखि जति धेरै काम चाहिँ काउन्सिलरको हुन्छ त्यति मेयरको अलिक कम हुन्छ, किनभने उनीहरू चाहिँ के भन्छ त्यसलाई, देखिने अनुहार हो, थुप्रै च्यारिटीमा जानुपर्छ, बिजी चाहिँ बिजी हुन्छ, तर जुन तपाईँको छेउको छिमेकीहरूलाई परेको प्रब्लमहरू जुन छ त्यो चाहिँ काउन्सिलरहरूले एकदम मेहनत गर्नुपर्छ क्या।
देखिने अनुहारहरू हुन्।
राति राति मिटिङहरू हुन्छ, अब यो चाहिँ बेसी सोसलाइजिङ हुन्छ, मिटिङ एटेन्ड गर्ने हो, त्यस्तो हुन्छ। अनि दुइटै आफ्नो ठाउँमा छ, तर फेरि it shows you have to have lots of commitments.
म कमिटमेन्टदेखि आफ्नो कमिटमेन्ट गर्न तयार, एक्स्ट्रा कमिटमेन्ट लिन डराउने होला म।
Nepal Britain chamber of commerce, त्यसको चाहिँ भूमिका के, त्यो संस्थाको कसरी त्यसले सम्पादन गर्छ काम?
यो चाहिँ एउटा यस्तो संस्था हो, यो चाहिँ जुन चाहिँ युकेमा रजिस्टर्ड संस्था हो, जसले चाहिँ नेपालमा बिजनेस गर्छु भन्ने जो पनि मान्छे छन् विदेशीहरू, तिनीहरूलाई चाहिँ हामी नेपालको इन्फर्मेसन, नेपालमा कसरी बिजनेस गरिन्छ, त्यहाँको रेड टेप के हो, को बिजनेस गरिरहेछन् त्योसँग भेटाइदिने, गराइदिने र यहाँ भएका नेपालीहरू जति पनि छन् बिजनेस गर्ने मान्छेहरू होइन, तिनीहरूलाई एक किसिमको प्लेटफर्म हो जो चाहिँ म पनि यो बिजनेस गरिरहेको छु, त पनि यो बिजनेस गरिरहेको छु भनेर भेट्ने एउटा प्लेटफर्म हो, जसको हाम्रो ऊ चाहिँ के अरे चेयरम्यान हुन्छ, अनि हाम्रो कार्यकारी ग्रुपहरू छ, अनि त्यसको हेड चाहिँ कायम भएको हाम्रो एम्बेसडर हुन्छ, जो आउनुहुन्छ उहाँ चाहिँ त्यहाँको पेट्रन हुन्छ।
यो कूटनीतिक, सांस्कृतिक, ऐतिहासिक र सामरिक दृष्टिकोणले त नेपाल बेलायत सम्बन्ध शताब्दीौँ पुरानो हो।
हजुर,
व्यापार चाहिँ यो खालि देखिने कुरा मात्रै हो कि साँच्चीकै त्यो पनि सम्भव भइरहेछ?
व्यापार यस्तो छ, व्यापार चाहिँ कस्तो छ भने व्यापार चाहिँ भइरहेको छ, तर जुन ठुल्ठुला व्यापारहरू जुन जानुपर्ने छ त्यो चाहिँ गइरहेको छैन। त्यो चाहिँ म आफै भन्नुपर्छ, किन नगएको भनेदेखि हाम्रो रेड टेप एकदम गाह्रो छ। तपाईँ नेपालबाट यहाँ ल्याएर कुनै बिजनेस गर्छु भन्नुहुन्छ र यहाँ कम्पनी खोल्छु भन्नुहुन्छ भनेदेखि तपाईँ आज बिहान आउनु भने दिउँसोसम्म तपाईँको कम्पनी खोलेर अर्को 2 दिनमा ब्याङ्क भएर पर्सिदेखि तपाईँ बिजनेस गर्न सक्नुहुन्छ। नेपालमा तपाईँलाई लाइसेन्स लिनलाई 1.5 वर्ष लाग्छ होइन। अनि त्यो कारण प्लस कहिले भुइँचालो होस्, चाहे अर्थक्वेक होस्, चाहे त्यो बाढी होस्, चाहे त्यो राजनीतिक होस्, अनेक कारणले गर्दाखेरि त्यसलाई चाहिँ गाह्रो भइरहेछ मान्छेहरूले गएर बाहिरको मान्छेले गर्न। तर बिजनेस गर्ने मान्छेले त्यसलाई चाहिँ अपर्च्युनिटी सम्झिन्छन् र तर हाम्रो विदेशमा बस्ने नेपालीहरू र वा अथवा तिनीहरूका छेउछाउका मान्छेले नेपालमा धेरै सानातिना बिजनेसहरू चाहिँ गरिरहेछन्। यी युकेमै बस्ने थुप्रै नेपाली जो चाहिँ युकेमा बस्ने रेजिडेन्स भइसक्नु भएको छ, उहाँहरू सबैले कहीँ न केही काहीँ न काहीँ नेपालमा लगानी गरेका छन् होइन। अब त्यो चाहिँ अब सबै एफडिआई थ्रु नगए पनि लगानी चाहिँ नेपालमा गरिरहेछन् र एउटाले गरेको देख्यो भने अर्कोले गरिहाल्छ।
सेवा भनेको एउटा हातले दिने अर्का हातले थाहा नपाओस् भनेर भनिन्छ होइन, त्यो च्यारिटी होस् अथवा कुनै न कुनै रूपको सेवा। संवेदनशील मान्छे जो आफू पुगिसरी आएको छ, नआए पनि आफ्नो कुरा अरूलाई, अरूको दुःखमा पनि आफूले एकाकार गराउन र काहीँ न काहीँ सहभागी हुन चाहन्छ। तपाईँ मोरङमा जन्मिएको, काठमाडौँमा हुर्किएको, बेलायत बसेको, तर तपाईँको अधिकांश सहयोग र सद्भावहरू चाहिँ गोर्खामा केन्द्रित छन्। यो संयोग
यस्तो कस्तो भने भुइँचालोभन्दा पहिला सहयोग भनेको चाहिँ कस्तो हुन्थ्यो भनेदेखि कसैले म यो गर्दैछु प्लिज हेल्प भन्यो भने त्यहाँ अलिकति पैसा दियो, हेल्प गर्यो, अथवा म यहाँ च्यारिटी डिनर गर्दैछु प्लिज आइदिनुहोस् न भनौँ, गयो आफ्नो सहभागिता देखायो अथवा हात उठाएर अक्सरमा यसो बोलिदियो, त्यो चाहिँ मेरो पहिला पहिला हुन्थ्यो। तर जब भुइँचालो जब म गएर प्रत्यक्ष रूपले मैले देखिसकेपछि मलाई के फिल भयो भनेदेखि होइन, पैसा दिनु आफ्नो ठाउँमा छ, आफ्नो संलग्नता पनि इम्पोर्टेन्ट हो, किनभने it's not just money, transfer of skill is also very important. जस्तै म त्यो स्कुलमा गएँ, त्यो हेडमास्टरसँग मैले 4वटा कुरा गरेँ भने म पनि दुईवटा कुरा सिक्छु, म पनि दुईवटा कुरा राख्न सक्छु, ओहो यहाँ यस्तो भएको रहेछ, यो पनि गर्न सकिन्छ है भन्ने कुरा हुन्छ। र यो चाहिँ गिभ एन्ड टेक हो, किनभने मैले थुप्रै कुरा सिकेको छु त्यहाँबाट होइन। अनि त्यो भएकोले गर्दाखेरि म गोर्खा पुगेँ भुइँचालोले गर्दा, अनि त्यहाँपछि त्यहाँ नै यति धेरै काम छ, त्यहाँबाट म निस्किनै पाएको छुइनँ क्या। अहिले काठमाडौँ साँखुहरू पुगेको छ अलिअलि, तर काम यति धेरै छ त्यहाँ। त्यहाँभन्दा अब फेरि विराटनगरतिर यसो हेर्ने हो भने हामी विराटनगरको, तपाईँ झापाको होइन, हाम्रो झापा विराटनगरतिर त अब गोर्खाहरूको त्यो गाउँहरू हेरिकन त धेरै सुख छ,
धेरै सुगम सुख।
धेरै सुगम धेरै सुख छ। अनि I think charity is needed where you should do charity where it is really needed. अनि अर्को कुरो म इम्पोर्टेन्ट के भन्छ भने मैले यसो हेर्दाखेरि नेपालमा ट्यालेन्टको कमी छैन होइन, हामी अपर्च्युनिटी कम दिन्छौँ क्या। हामीले अपर्च्युनिटी दिने हो भनेदेखि there are lots of people who can do very well होइन।
र फेरि आफ्नै ठाउँमा सहयोग गर्नु भने त काहीँ न काहीँ स्वार्थ हुन्छ नि त। फेरि यसको आफ्नै ठाउँलाई योगदान गरेछ, त्यसले के चाहिँ ठुलो कुरा गरौँ भन्ने पनि ठान्छ।
त्यस्तो अनि त्यो पनि म भन्दिनँ म, किन भनेदेखि थुप्रैले गरिरहेछन्, फेरि त्यसलाई पनि नेगेटिभ भए जस्तो हुन्छ। सहयोग चाहिँ गरौँ। म त अझ के भन्छु भने हामी यतिजना विदेशमा छौँ, यस्तो यस्तो ठाउँमा बसेका छौँ, सक्ने नसक्ने आफ्नो आफ्नो ठाउँमा गरेका छौँ।
ठिक छ, आफ्नै ठाउँमा गऱ्यो भने सबैले आफ्नो आफ्नै वडा मात्रै गऱ्यो भने पनि मेरो विचारमा नेपाल त्यसै ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सामुदायिक विद्यालयको आफ्नो विद्यालयलाई गर्नुहोस्, आफ्नो पाएक पर्ने स्वास्थ्य चौकीलाई गर्नुहोस्।
म अस्ति गौँथलीको सुटिङ गर्न म गएँ, हेरेँ एउटा स्कुलमा सुटिङ गर्नुपर्ने थियो। स्कुलमा सुटिङ गर्दाखेरि स्कुलमा 20 जना विद्यार्थी, 7 जना शिक्षक। It is unsustainable. Private स्कुलमा पनि त्यो रेसियो हुँदैन र विद्यार्थीहरूको पढाइ पनि राम्रो भएको छैन। So I think it needs overhaul changing thinking.
वर्ष वर्ष पहाडका थुप्रै विद्यालय त बन्द भइरहेछन् नि बसाइसराईका कारणले। नेपालका 36वटा जिल्लाको बसाइ के अरे जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ, विशेष गरी पहाडी जिल्लाहरूको। अनि त्यस पछाडि त अलिअलि हुने खानेहरू वैदेशिक रोजगारीबाट कमाइ गर्नेहरू सदरमुकाम आउँछन्, त्यहाँबाट राजधानी आउँछन्, अनि विद्यालयमा त विद्यार्थी निख्रिन्छन्।
होइन, तर यस्तो छ नेपालमा अब फेरि म च्याम्बर अफ कमर्सको भएकोले गर्दाखेरि म त्यसलाई नेगेटिभ पनि लिन्न। नेपालमा ठुल्ठुला 4वटा 5वटा उद्योगहरू हामीले खोल्यौँ भनेदेखि होइन, यो गाउँ पहाडका गाउँहरू अझ रितिन्छन् र त्यसमा प्रब्लम पनि भएन। किनभने if you relocate this people into a nicer place where you can provide them with nice education, stability, sanitation, health सबै पुऱ्याउन सक्यो भनेदेखि त त्यो गभर्मेन्टले पनि हाम्रो नेपाल जस्तो देशले पुऱ्याउनु पनि सक्छ होइन। एउटा गाउँमा एउटा डाँडामा 200 जना छन्, तिनीहरूलाई केही पनि पुऱ्याउन सकिँदैन क्या हाम्रो जस्तो देश नेपालले। अनि त्यो भयो भनेदेखि विदेश पनि जानु परेन र ठुल्ठुला उद्योग भनौँ न 20,000 15,000 काम गर्ने ठुल्ठुला उद्योग बन्यो भनेदेखि त होइन अझ घट्छ जस्तो मलाई लाग्छ।
विशेष गरी परम्परागत रूपमा बेलायत आउने बाहेक तपाईँहरू जस्तो प्रोफेसनल्सहरू आउनेहरू भनेको तपाईँ 1993मा आउनुभयो होइन, आजभन्दा 32 वर्ष अगाडि आउनेहरूमा त तपाईँहरू त अम्लामा गर्न सकिने कति 100 जना, 200 जना, 500 कति हुनुहुन्थ्यो?
93मा हजुर। त्यतिखेर डक्टर्सहरू मेरो विचारमा अन्डर 200 थियो होला यो देशमा। डक्टर्सहरू 200। लिभरपुलमा म मेरो फर्स्ट जब लिभरपुलमा भएको। म लिभरपुलमा जाँदाखेरि एकजना पहिला मभन्दा धेरै पहिला जानुभएको एकजना हाम्रो विजय श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, को बुवा, सरी उहाँको बुवा हुनुहुन्थ्यो। त्यसपछि नेपाली कोही पनि थिएन, म पहिलो। अहिले लिभरपुलमा नेपालीहरूको समाज छ होइन,
तपाईँले 200 चिकित्सक भनेको
युकेभरि नेपाली।
ए त्यत्रो थियो त्यति बेला चिकित्सक
त्यो डक्टरहरू चाहिँ थियो, किनभनेदेखि झन्डै झन्डै 200 जति थियो होला त्यतिखेर 93
है त्यति बेला, आजभन्दा 30-32 वर्ष अगाडि पनि।
32जना थियो त्यतिखेर।
अहिले कति होला त त्यसो भए त?
अहिले त 500-600 भन्दा बेसी होला नि, हजारौँ पुग्यो कि, किनभने अब छोराछोरी नै डक्टर भइसक्यो होइन, हजारभन्दा बेसी भइसक्यो होला। त्यतिखेर त आउन पनि गाह्रो थियो, जाँचहरू पनि दिनु पर्थ्यो, गाह्रो पनि थियो र मान्छेहरू पनि त्यस्तै फ्रिली पनि आउँदैन थियो। म आउँदाखेरि म त्यो हाम्रो नेप्लिज डक्टर्स एसोसिएसन भन्ने हुन्थ्यो, त्यसमा बिहा नभएको सायद मै एक्लो थिएँ होला। अब सबै बिहा सिहा गरेर कामसाम गरेर आउँथेँ। म चाहिँ सुरुमा पोस्ट ग्रेजुएट गर्न भने छिटो आइहाल्ने।
अहिले त नेपालका चिकित्सकमध्ये 60% यहाँ आउँछन्,
विदेश जान्छन् हजुर, विदेश
जान्छन्। यहाँ भन्नाले अब यहाँ पनि धेरै मलिलो मानिँदैन आजकल पनि। आजकल कन्सल्टेन्ट डक्टरहरू बेलायतमा पनि भेटिन्छन्, यहाँबाट त कतार, युएई, साउदी अरेबिया जान्छन् यहीँका इङ्ग्लिसहरू पनि, ब्रिटिसहरू।
जान्छन् जान्छन् जान्छन्। यस्तो छ, त्यो चाहिँ त्यसलाई चाहिँ म पोजिटिभ पनि लिन्छु, किनभने हाम्रो नेपालको मेडिकल कलेजको स्ट्यान्डर्ड र पढाइ यति राम्रो छ कि त्यहाँका मान्छेहरूले यहाँको जाँच दिएर एउटै चरणमा पास गरेर आउन सक्छन्। त्यो राम्रो पनि हो एक किसिमले, किनभने हाम्रो गुणस्तर कस्तो रहेछ भन्ने पनि देखाइयो। दोस्रो कुरो के छ भनेदेखि नेपालमा पनि डक्टरहरू कम छन् होइन, र हामी काठमाडौँ मात्र कन्सन्ट्रेट नगरौँ, गाउँतिर गयो भने डक्टर कम छन्। तर त्यसलाई चाहिँ फेरि अघि मैले हेल्थ केयर जस्तै एजुकेसनमा यसलाई रिभ्याम्प गरेर हेर्नुपर्छ भनेको छ। Similarly we have to revamp and see के अरे हेल्थ केयर पनि कसरी नेपालमा हुन्छ भनेर। र त्यसलाई चाहिँ म विदेश जानेलाई चाहिँ रोक्न सकिँदैन। त्यसमाथि पढे लेखेका मान्छेहरू तपाईँ योग्य हुनुभयो भनेदेखि तपाईँलाई हरेक ठाउँ देशको हरेक देशले तपाईँलाई लिन चाहन्छ भन्ने कुरो त्यसबाट प्रुफ पनि हुन्छ।
अर्को पाटो चाहिँ के हो भने तपाईँले आफ्नो उत्तरदायित्व चाहिँ त्यो सिकाएर हुने कुरा होइन, तपाईँमा जागृत हुनुपर्छ। किनभने आफ्नो थाथलोमा तपाईँ त्यहाँ बस्नुभयो, जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो, तपाईँको प्रतिभाले अर्कातिर आउनुभयो होला, आफ्नो वृत्ति विकास गर्नुभयो होला, तर सबै त्यसो गर्न थाल्ने हो भने त देश त रितिन्छ त।
सबै त गरेर भ्याउँदा पनि भ्याउँदैन, सबैले गर्न पनि सक्दैनन्।
होइन, गर्नु पनि हुँदैन, त्यो गलत चिज हो।
गर्नु पनि हुँदैन,
तर तपाईँ बाहिर जानुभयो भने पनि तपाईँको आफ्नो जुन दायित्व छ त्यो चाहिँ बिर्सिनु भएन, आफ्नो दायित्व चाहिँ बिर्सिनु भएन।
मैले त्यही भन्न खोजेँ।
किनभनेदेखि मैले भने नि त, एक्सचेन्ज अफ स्किल भन्ने चाहिँ भयङ्कर ठुलो चिज हो, जुन चाहिँ तपाईँ बाहिर गएर केही चिज नयाँ चिज सिक्नु भएको छ भनेदेखि त्यो स्किल ट्रान्सफर्मेसन पनि भयङ्कर इम्पोर्टेन्ट चिज हो। अनि त्यसलाई चाहिँ कसरी ट्रान्सफर गर्ने, हाम्रो नेपालमा लाग्ने गरी कसरी त्यसलाई बनाउन सकिन्छ। हरेक चिज युकेको, हरेक चिज अमेरिकाको राम्रो हुन्छ भन्दिनँ म, हाम्रो पनि कति धेरै चिज राम्रो छ, त्यसलाई यहाँ कसरी स्किल ट्रान्सफर गर्ने, यहाँको कति स्किल त्यहाँ ट्रान्सफर गर्ने, अनि त्यो पनि इम्पोर्टेन्ट चिज हो। अहिले यहाँको एकाउन्टेन्सीहरूले होइन, यहाँबाट उनीहरूको स्किल राम्रो भएकोले गर्दाखेरि नेपालमा गएर एकाउन्टिङ फर्महरू खोलेर होइन, अब तपाईँलाई राम्रो पे स्केल दिएर राम्रो स्ट्रक्चर राखेर होइन विदेशी काम गर्छन्, होइन विदेशी काम गर्छन्।
हो त।
त्यस्ता थुप्रै एकाउन्टेन्ट फर्महरू छन् होइन। अनि त्यो त राम्रो ट्रान्सफर अफ स्किल भएको छ क्या नेपालमा होइन। अब तिनीहरूले त्यो विदेश आउनु परेन, तिनीहरूले ती राम्रो स्यालेरी पायो भने ती काम गर्छन्। अब विदेशी जानुमा सबैको आफ्नो आफ्नो हुन्छ, कसैलाई इकोनोमिक्सले तानेको हुन्छ, कसैलाई एजुकेसनले तानेको हुन्छ, कसैले they just want to go and try different things भन्ने हुन्छ। तर अहिले चाहिँ त्यस साथसाथ नेपालमा चाहिँ अलिकति धकेलिएको पनि छ क्या, किनभने देशको स्थिति परिस्थिति looking and seeing there is no hope होइन, अनि त्यो चाहिँ अलिक धेरै नै भएको छ नेपालमा। तपाईँ एयरपोर्ट आउने जाने गरिरहनुहुन्छ, म पनि जान्छु, त्यहाँ हेर्नुभयो भने त्यहाँ हेर्दाखेरि अलिक दुःख लाग्दै हुन्छ जुन एमाउन्टमा जुन एडल्टहरू बाहिर निस्किरहेछन्। बट अभियसली म आफै बाहिर निस्केको I am not the right person to जज, everybody should make their own decision, but there must be some reason why so many people are leaving.
भदौ 23 को जेनजी विद्रोह अगाडि चाहिँ पढ्ने विद्यार्थीहरू होइन, यङ प्रोफेसनल्सहरू आउँथे। अहिले चाहिँ त्यहाँ वेल इस्टाब्लिस्ड भन्छ नि, राम्ररी त्यहाँ स्थापित भएकाहरू समेत ओहो यहाँ त सकिँदैन क्या हो भनेर अब बाहिर जान थालेका छन्,
हो, त्यो जेनजीको हुँदाखेरि म नेपालमै थिएँ होइन, त्यहाँ भएको सबै देखियो। अब कस्तो हुन्छ भनेदेखि जो मान्छे जान्छन् तिनीहरूले एक न एक पहिले दिन कतै न कतै सोचेका हुन्छन् कि is it good that I am staying or should I go भन्ने एकपल्ट दिमागमा भएको हुन्छ। त्यो केही न केही चिज हुन्छ जसले चाहिँ there is a last straw that breaks the camel back भने जस्तो एउटा लास्ट हुन्छ नि, एउटा सारा नै टुट्यो अब केही हुँदैन भन्ने चाहिँ थुप्रै छन्। अब हामीले डक्टरहरू पनि गएको, हामी त के अरे पत्रकार होइन, तपाईँहरूको क्षेत्रको मान्छेहरू पनि गएको सुनिरहेको छु म, डक्टर्सहरू पनि छोडेर जाँदैछन् होइन। तर सबै जाँदैछन् भनेर सबैजनाले निराश पनि हुनु हुँदैन, फर्किँदै पनि छन्, फर्किँदै पनि छन्।
फर्किँदै पनि छन् फेरि। तपाईँलाई यहाँबाट सात समुद्र पारीबाट नेपालमा रहनुभएका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त के होइन, म तपाईँलाई एकदम माया गर्छु होइन, मलाई बाहिरको नठान्नुहोस् होइन। विदेशमा बस्ने बित्तिकै विदेशी हुन्छ भन्ने हुँदैन, विदेशमा बस्नेले पनि उत्तिकै आफ्नो मातृभूमिलाई माया गर्छ, त्यति चाहिँ विचार गरिदिनुहोस् भन्ने म चाहन्छु।
सिनेमाका अध्यायका कारणले तपाईँ त त्यहाँ जोडी नै रहनुहुन्छ नि।
हजुर, सिनेमाको छ, त्यो त सिनेमा हो, देश हो, आफ्नो ठाउँ हो होइन। मेरो सोचाइ नेपालीप्रति जे छ त्यो मेरो छ, मलाई चाहिँ नेपाली नै सम्झिदिनुहोस् भन्ने मात्र चाहन्छु।
आफूलाई आफ्नो पिताको नामबाट जोडिँदा कहिले पनि डाक्टर कपिल रिजाललाई नेपाली समुदायले त संसारभरि काहीँ न काहीँ अनुहार मिल्दा पनि के भन्दा पनि अरूले चिनाउँदा यो त डाक्टर भोला रिजालको छोरो हो नि भनेर भन्दा तपाईँको छुट्टै आफ्नो पृथक पहिचान चाहिँ बनेन कि जस्तो?
गर्व हुन्छ, लाग्दैन? कहिले लाग्दैन, म एकदम गर्व हुन्छ। कस्तो हुन्छ भनेदेखि अब यहाँ धेरै ठाउँमा म जान्छु अनि त्यसपछि कपिल भनेर चिना हुन्छ, अनि त्यसपछि चिनाउने क्रममा चिनाउनेले 2 मिनट 1 मिनट 1.5 मिनट पछि ए अर्को पनि जोडिदिइहालौँ, उहाँ चाहिँ डाक्टर भोला रिजालको छोरा भनेपछि फेरि अर्कोपल्ट हात सेक नमस्ते हुन्छ। त्यो चाहिँ I am blessed, त्यसको लागि मैले केही पनि गरेको होइन, त्यो चाहिँ आशीर्वाद नै हो, भगवान्को आशीर्वाद ढ्याप्पै लागेको हो त्यो चाहिँ। त्यसको लागि चाहिँ म चाहिँ एकदम I am very blessed भन्छु। अब त्यति नै हो,
आशीर्वाद पाइरहन पाइयोस्।
पाइरोस्। अनि सबभन्दा रमाइलो चाहिँ के लाग्छ भनेदेखि भेट्ने त्यो सबैजनाले होइन ओहो बुवा भनेर राम्रो कुरा गरिदिन्छन्, अनि त्यो भएपछि ओ मैले त अझ बिहेभ गर्नुपर्ने भयो भन्ने चाहिँ फिल हुन्छ अब चाहिँ, किनभने अब बुवाको इज्जत गर्छन्, बुवालाई माया गर्छन् भनेपछि मलाई पनि माया गरिदिउँ भन्ने फिलिङ हुन्छ नि त। अनि त्यही हो।
त्यही भएर तपाईँले समानान्तर रूपमा कलाकारिताको क्षेत्रमा पनि अगाडि बढाउनु भयो होला, बढ्नुभयो होला, किनभने बुवालाई चिकित्सक कम, उहाँलाई त गीतकारका रूपमा त्यो सार्वजनिक छविले बढी चिने नि। चिकित्सकले चाहिँ बिरामी र त्यहाँका आफन्तले मात्रै चिने, तर ठुलो विधाले त्यो कला क्षेत्रबाट चिन्यो नि।
हजुर हजुर। त्यो किनभनेदेखि मेरो विचारमा हाम्रो घरमा पहिल्यैदेखि यो कला सुरुदेखि नै थियो। मेरो हजुरबुवा पनि पहिलेदेखि नै कविता लेख्ने होइन। उहाँले मुनामदन पढिसकेपछि मुनामदन छोडेर जाँदा मात्र किन भयो त, मुनामदनको सुरुमा लभ चाहिँ कसरी पऱ्यो भने त्यो आफ्नै आफ्नो एउटा कथा किताब लेख्नु भएको छ, मुनामदनको पार्ट 1 भनेर आफूले राख्ने र मेरो हजुरबुवा पनि थुप्रै कविताहरू लेख्ने होइन गर्नुहुन्थ्यो। मेरो अब मैले अघि तपाईँलाई भने मेरो अर्को मेरो बुवाको कजन कालीप्रसाद रिजाल, उहाँ पनि कलाकार हो। भनेपछि हाम्रो रिजालमा चाहिँ कलाप्रति चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट पनि थियो र हामी केटाकेटी हुँदा पनि त्यसलाई प्रोत्साहन गर्ने। मेरो छोरी कान्छी छोरी अनि ऊ चाहिँ इङ्ग्लिस क्लासिकल सिङ्गर पनि हो र टप 10 युके ड्रमर पनि हो। युकेको यङ ड्रमरमा टप 10 भएको थियो। So she is a very good drummer as well. र त्यसलाई चाहिँ अब मेरो विचारमा we are again blessed त्यो कलाकार। र अर्को कुरो फेरि यसमा फेरि के जोड्छु भने probably we are blessed but we might have talent होइन, एन्ड we nurture the के अरे प्रोसेस एज वेल। हामी तिनीहरूलाई प्रोसेसमा त्यसलाई हामी नर्चर गर्छौँ होला होइन, त्यो अपर्च्युनिटी दिन्छौँ, अनि त्यो भएर त्यो ट्यालेन्ट अझ उक्रिएर आउँछ होला। र त्यस्तै थुप्रै नेपालमा होलान् जोसँग ट्यालेन्ट चाहिँ होला तर तिनीहरूले चाहिँ त्यो अवसर पाएनन् होला। त्यो भएर सायद म डाइरेक्टिङ पनि गर्न भ्याएँ, किनभने मलाई घरबाट पनि नर्चर भयो, साथीहरूले पनि राम्रो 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 भनिदिए। कति होलान् मभन्दा धेरै राम्रा मान्छे जसलाई चाहिँ त्यो हेल्प पाएका छैनन् होला।
1992-93तिर यहाँ आउँदाका नेपालीहरूको अवस्था, बिचमा सन् 2010 ताका र अहिलेका नेपालीहरूको अवस्थाहरूमा तुलनात्मक रूपमा कस्तो देखिन्छ?
यस्तो छ, पहिला नेपालीहरू आउँदाखेरि चाहिँ we are Nepalese, we are from Nepal भन्ने चाहिँ एक किसिमको फिलिङ नेपाली मध्येहरूमा चाहिँ थियो होला होइन, हामी नेपाली हौँ भन्ने। अहिले चाहिँ नेपालीहरूले चाहिँ because some of the Nepalese are doing so well होइन, म नेपाली हुँ भनेर पछि हट्नुपर्ने ठाउँ छैन, भएको छैन।
लघुतावास।
किनभने अहिले भन्नु न हाम्रो कतिजना काउन्सिलर हुनुहुन्छ, कतिजना मेयर हुनुहुन्छ होइन, ठुल्ठुलो पोजिसनमा हुनुहुन्छ होइन, ट्रान्सप्लान्ट डक्टर्सहरूदेखि लिएर होइन, युकेमा हाम्रो सरोज सापकोटा होइन, top gold medalist in accountancy होइन। त्यो भएर त्यो फड्को चाहिँ नेपालीहरूले धेरै राम्रो मारेका छन्। बिजनेसमा होस् होइन, राम्रो राम्रो बिजनेस गरिरहेछन्। झन् स्पेसली अहिलेका यङ जेनेरेसन नेपालीहरूले त बिजनेसमा धेरै राम्रो गरिरहेछन् होइन, त्यो अपर्च्युनिटी चाहिँ पाइसकेका छन्।
अब अन्त्यमा जाँदा जाँदै बेलायतका विषयमा, बेलायतमा बसेका नेपालीका विषयमा चाहिँ नेपालीहरूले जान्नै पर्ने कुरा के हो जो उहाँहरूलाई थाहा छैन?
हजुर, अर्कालाई थाहा नभएको कुरो त अब मलाई थाहा छ भन्नु त मलाई अलिकति सुहाउँदैन।
होइन, तपाईँ यहीँ बस्नेलाई त थाहा हुन्छ नि,
नेपाली एउटा सबभन्दा ठुलो कुरो चाहिँ म चाहिँ अब च्याम्बर अफ कमर्सतिरबाट अलिकति जोडौँ र मसँग एकाउन्टेन्टहरूको पनि भएकोले गर्दाखेरि यदि कसैले यो हेऱ्यो भनेदेखि चाहिँ होइन, यो देशमा इनहेरिटेन्स ट्याक्स भन्ने चाहिँ भेरी इम्पोर्टेन्ट चिज हो है। त्यो विचार गर्नु सबै नबुझेको सब बुझ्नेले त बुझिहाल्नुभयो, नबुझ्नेहरूलाई चाहिँ म यो मेरो घर मेरो छोरालाई छोडिदिन्छु भन्नु चाहिँ पाइँदैन। यहाँ एउटा एक्स एमाउन्टसम्म चाहिँ तपाईँले छोड्न पाउनुहुन्छ, त्योभन्दा यदि धेरै पैसा छ भनेदेखि होइन, त्यसको धेरै ठुलो पर्सेन्टेज चाहिँ गभर्मेन्टले ट्याक्स तिर्नुपर्छ होइन। त्यो चाहिँ अहिलेदेखि नै प्लानिङ गर्यो भनेदेखि त्यो चाहिँ ठिक हुन्छ। त्यो कसरी गर्न सकिन्छ, घटाउन सकिन्छ। अब म एउटा डेन्टिस्टले त्यो मेरो विषय होइन, तर त्यो चाहिँ मलाई थुप्रै मान्छेहरूलाई मैले त्यो के भन्छु भने हाम्रो नेपालीहरू कस्तो हुन्छ भने घर किन्ने घर किन्ने घर किन्ने भन्ने हुन्छ, तर त्यो घर चाहिँ मरिसकेपछि म छोरालाई दिन्छु छोरीलाई दिन्छु भन्न पाइएन। एउटा लिमिटको पैसासम्म मात्र दिन पाइन्छ, त्योभन्दा बेसी ट्याक्स तिर्नुपर्छ। छोराछोरीले लिनुभन्दा पहिला पनि ट्याक्स तिर्नुपर्छ। त्यो चाहिँ यहाँ
त्यो पाउने भन्दा कयौँ गुणा बढी हुन्छ।
पाउनु बेसी जस्तै 40% हुन्छ। जस्तै अहिले मेरो विचारमा 300 एन्ड समथिङभन्दा बेसीको अहिले कुनै पनि घर तपाईँले हेर्नुभयो भनेदेखि होइन 300 400 500 भइहाल्छ, हाफ मिलियन पुगिहाल्छ घर। र त्यो तपाईँ बाँचुन्जेलसम्म त डेफिनेटली हुन्छ होइन, त्यसको दाम बढेर। भने त्योभन्दा बेसीको पैसाको चाहिँ ट्याक्स तिर्नुपर्छ र ट्याक्स तिरेर मात्र त्यो घर आफ्नो नाममा आउँछ। अनि त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ मेरो सब्जेक्ट होइन, तर त्यसमा प्लिज हेर्नुहोस् तपाईँहरू यो कसरी के गर्न मिल्छ। त्यो चाहिँ एउटा यहाँ भएका नेपालीहरूलाई मैले भन्नुपर्ने चिज चाहिँ त्यो।
मानिलिउँ तपाईँले 10 लाख पाउन्ड स्टर्लिङमा कुनै घर तपाईँको छ भने तपाईँको सेखपछि तपाईँको सन्तानमा जानलाई उसले कम्तीमा 4 लाख पाउन्ड स्टर्लिङ चाहिँ सरकारलाई ट्याक्स बुझाउनुपर्छ।
4 लाख तिर्नु पर्दैन, 4 लाख चाहिँ पर्दैन, कति छ त्यो घटाएर त्यो रहेको बाँकीको पैसाको चाहिँ 40% तिर्नुपर्छ। एउटा लिमिटसम्म चाहिँ त्यसलाई चाहिँ फ्री छ, बुझ्नुभयो भने 1 मिलियनको तपाईँको घर छ भनेदेखि I think 375 something free हुन्छ, बाँकीको पैसामा चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ।
ए,
अब हाफ अ मिलियन भयो भने हाफ अ मिलियन पछिकोमा ट्याक्स तिर्नु पऱ्यो भने म मेरो छोरालाई मेरो घर दिन्छु र म चाहिँ मर्छु भन्न पाइएन।
त्यो चाहिँ बुझ्नुपर्ने कुरा।
त्यो चाहिँ बुझ्नुपर्ने कुरो हो। अनि भोलि चाहिँ तपाईँ चाहिँ केयर होममा जानुभयो भने पनि होइन, तपाईँसँग घर छ भने तपाईँको घर बेचेर पैसा तिरेर त्यो घरमा त्यो घर बेचेर त्यो तिरुन्जेलसम्म त्यो गर्छ, त्यो सकिएपछि मात्र तपाईँलाई गभर्मेन्टले बाँकी केयर होममा पैसा दिने हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
Thank you very much, thank you.
हामीसँग हुनुहुन्थ्यो चिकित्सक, सिनेमाकर्मी, निर्देशक, निर्माता, पटकथाकार, समाजसेवी, उद्योग वाणिज्यमा आबद्ध डा. कपिल रिजाल। आजलाई उडानको अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता, प्रेजेन्टेड बाई इरो सुशी।
Euro Sushi franchise, तपाईँको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।